दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, दोस्रो राजा 1 अध्यायको 1 देखि 18 सम्म। अहाबको मृत्युपछि मोआबले इजरायल विरुद्ध विद्रोह गर्यो। अब अहज्याह सामरियाको आफ्नो माथिल्लो कक्षको आँखी झ्यालबाट लडे अनि घायल भए। तसर्थ तिनले यी निर्देशहरू दिएर दूतहरू पठाए, जाऊ अनि एक्रोनको देवता बालजबूबलाई सोधपुछ गर कि म यस चोटबाट निको हुनेछु कि हुने छैन। तब प्रभुका दूतले तिशबी एलियालाई भन्नुभयो, उठ, जाऊ, सामरियाका दूतहरूलाई भेट अनि तिनीहरूलाई भन, के इजरायलमा एउटा देवताको कमीले गर्दा तिमीहरू एक्रोनको देवता बालजबूबकहाँ सोधपुछ गर्न जाँदैछौ? तसर्थ प्रभु यसो भन्नुहुन्छ, तिमी चढेको पलङ तिमीले छोड्ने छैनौ, किनभने तिमी मर्ने नै छौ। अनि एलियाले प्रस्थान गरे। जब दूतहरू अहज्याहकहाँ फर्किआए, तिनले तिनीहरूलाई भने, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले तिनलाई भने, एउटा मान्छेले हामीलाई भेट्न आएर भने, जाऊ, तिमीहरूलाई पठाउने राजाकहाँ फर्किगएर उनलाई भन, प्रभु यसो भन्नुहुन्छ, के इजरायलमा एउटा देवताको कमीले गर्दा तिमीहरू एक्रोनको देवता बालजबूबकहाँ सोधपुछ गर्न पठायौ? तसर्थ तिमी चढेको पलङ तिमीले छोड्ने छैनौ, किनभने तिमी मर्ने नै छौ। तिनले तिनीहरूलाई भने, तिमीहरूलाई भेट्न आएर त्यो शव भन्ने मान्छेको आकृति कस्तो थियो? तिनीहरूले तिनलाई भने, भुत्लै भुत्ला भएको मान्छे, जसको कम्मरमा छालाको पेटी बाँधिएको थियो। अनि तिनले भने, ती तिशबी एलिया हुन्। तब तिनले 50 सैनिकहरूको एक अधिकारीलाई उसका 50 सैनिकहरूसित उनीकहाँ पठाए। उनी भएको ठाउँसम्म ऊ चढ्यो, किनभने उनी डाँडाको टुप्पोमा बसिरहेको थियो। अनि उनलाई भन्यो, हे परमेश्वर भक्त, राजाको आज्ञा छ, तल आऊ। तर एलियाले 50 सैनिकहरूको अधिकारीलाई जवाफ दिएर भने, यदि म परमेश्वर भक्त हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 सैनिकलाई भस्म पारिदियोस्। यतिमै स्वर्गबाट आगो झर्यो अनि ऊ र उसको 50लाई भस्म गरिदियो। तसर्थ तिनले फेरि अर्को 50 सैनिकहरूको अधिकारीलाई उसका 50 सैनिकहरूसित पठाए। उसले माथि चढेर उनलाई भन्यो, परमेश्वर भक्त राजा यसो भन्छन्, झट्ट तल आऊ। तर एलियाले उसलाई जवाफ दिएर भन्यो, यदि म परमेश्वर भक्त हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 सैनिकहरूलाई भस्म पारिदियोस्। यतिमै स्वर्गबाट विस्मयकारी आगो झर्यो अनि ऊ र उसका 50लाई भस्म पारिदियो। तसर्थ तिनले तेस्रो पल्ट पनि 50 सैनिकहरूको अधिकारीलाई उसका 50 सैनिकहरूसित पठाए। जब 50 सैनिकहरूको तेस्रो अधिकारी माथि चढेर उनको छेउ पुग्यो, उसले एलियाको अघि घुँडा टेक्यो अनि बिन्ती गरेर भन्यो, हे परमेश्वर भक्त, मेरो जीवन अनि ती 50 मानिसहरू तपाईँका सेवकहरूको जीवनको मूल्य लाउनुहोस्। साँच्चै स्वर्गबाट आगो झरेर पहिलो र दोस्रो 50 मानिसहरूको अधिकारी र तिनीहरूका 50-50 मानिसहरू भस्म भए। तसर्थ अब मेरो जीवनको मूल्य लाउनुहोस्। तब प्रभुको दूतले एलियालाई भन्नुभयो, उसित तल जाऊ, उसित नडराऊ। त्यसकारण उनले त्यो स्थान छोडेर उसित तल राजा कहाँ गए। अनि उनले तिनलाई भने, प्रभु यसो भन्नुहुन्छ, तिमीले दूतहरू पठाएर एक्रोनको देवता बालजबूबकहाँ सोधपुछ गराएको हुनाले मानौ इजरायलमा सोधपुछ गर्ने देवता नै छैन। तसर्थ तिमीले आफू चढेको पलङ छोड्ने छैनौ, कारण तिमी मर्ने नै छौ। अनि यसरी एलियाले उच्चारण गरेका प्रभुको वचनअनुसार तिनी मरे। तिनको आफ्नो पुत्र नभएको हुनाले तिनको भाइ यहोराम तिनीपछि राजा भए। यहूदाहरूको राजा यहोशापाटको पुत्र यहोरामको दोस्रो वर्षमा। अहज्याहको बाँकी इतिहास र तिनले गरेका सबै कर्महरू के इजरायलको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, दोस्रो राजा 2 अध्यायको 1 देखि 25 सम्म। अब जब प्रभुले एलियालाई एउटा हुरीमा स्वर्ग लान लाग्नुभएको थियो, एलिया र एलिशा गिल्गालबाट बाटो लागिरहेका थिए। एलियाले एलिशालाई भने, कृपया यहीँ बस, प्रभुले मलाई बेथेलमा पठाउनुभएको छ। तर एलिशाले भने, प्रभु जीवित भएझैँ अनि तपाईँ जीवित भएझैँ म तपाईंलाई छोड्ने छुइनँ। तसर्थ दुवै बेथेलतर्फ लागे। बेथेलमा भविष्यवक्ताहरूको सङ्घले एलिशाकहाँ बाहिर आएर तिनलाई भने, के तिमीलाई थाहा छ कि आज प्रभुले तिमीबाट तिम्रो मालिकलाई लानुहुनेछ? तिनले भने, म पनि जान्दछु, चुप लाग। तब एलियाले तिनलाई भने, कृपया यहीँ बस, कारण प्रभुले मलाई यरीहो पठाउनुभएको छ। तर तिनले भने, प्रभु जीवित भएझैँ अनि तपाईँ जीवित भएझैँ म तपाईँलाई छोड्ने छुइनँ। तसर्थ तिनीहरू यरीहो आए। यरीहोमा भएका भविष्यवक्ताहरूका सङ्घले एलिशाकहाँ बाहिर आएर तिनलाई भने, के तिमीलाई थाहा छ कि आज प्रभुले तिमीबाट तिम्रो मालिकलाई लानुहुनेछ? तिनले भने, म पनि जान्दछु, चुप लाग। तब एलियाले तिनलाई भने, कृपया यहीँ बस, कारण प्रभुले मलाई यर्दन पठाउनुभएको छ। तर तिनले भने, प्रभु जीवित भएझैँ अनि तपाईँ जीवित भएझैँ म तपाईँलाई छोड्ने छैन। तसर्थ दुवै एकसाथ बाटो लागे। भविष्यवक्ता सङ्घका 50 व्यक्तिहरू उनीहरूपछि लागे। अनि जब ती दुई यर्दन छेउ रोकिए, केही टाढामा उनीहरूलाई हेर्दै तिनीहरू पनि रोकिए। एलियाले आफ्नो ओढ्नी खोलेर डल्लो पारी पानीमा हिर्काए। त्यो दुई भागमा फारियो। तब ती दुईले सुक्खा जमिनमा पार गरे। उनीहरूले पार गर्दागर्दै एलियाले एलिशालाई सोधे, तिमीबाट मलाई लगिनअघि म तिम्रो निम्ति के गर्न सक्छु भन। एलिशाले भने, यदि तपाईँको आत्मिक शक्ति ममा दोबर भएको हुने थियो। उनले उत्तर दिए, तिम्रो माग कठिन छ। तर यदि तिमीले मलाई आफूबाट लगिएको देख्यौ भने सो तिमीले प्राप्त गर्नेछौ, अनि यदि नदेखे सो प्राप्त गर्ने छैनौ। अब जसै उनीहरू गफ गर्दै जाँदै थिए, प्रज्वलित अश्वहरूसहित प्रज्वलित रथहरू देखा परे अनि ती दुईलाई एक अर्काबाट छुट्याए अनि एलिया त्यो हुरीमा स्वर्ग गए। यो सब भइरहेको देखेर एलिशा चिच्याइरहे, मेरो पिता, मेरो पिता, इजरायलका रथहरू र सारथीहरू! अनि तिनले उनलाई अझ अरू देखेनन्। तब तिनले आफ्नै वस्त्र च्यातेर दुई टुक्रा पारे। तिनले एलियाको ओढ्नी उठाए, जो उनीबाट झरेको थियो, अनि फर्की गई यर्दन किनारमा उभिए। तिनले एलियाको ओढ्नी लिए, जो उनीबाट झरेको थियो, अनि जसै तिनले पानीमा हिर्काए, तिनले भने, प्रभु, एलियाका परमेश्वर अहिले वास्तवमा कहाँ हुनुहुन्छ? जब तिनले पानीमा हिर्काए, त्यो दुई हिस्सामा बारियो अनि तिनले पार गरे। यरीहोका भविष्यवक्ता सङ्घले वल्लो किनारबाट तिनलाई देखेर भने, एलियाका आत्मा शक्ति एलिशामा आएछ। तसर्थ तिनीहरू तिनलाई भेट्न अघि गए अनि तिनीसामु लम्पसार परे। तिनीहरूले तिनलाई भने, तपाईँको सेवक हामीहरूमाझ 50 बलिया मानिसहरू छन्। तिनीहरूले गएर तपाईँको मालिकलाई खोज्न दिनुहोस्। सायद प्रभुको बतासले उनलाई उठाएर लगी कुनै पर्वतमा अथवा खोल्सामा फ्याँक्यो होला। तर तिनले भने, यिनीहरूलाई नपठाऊ। तिनीहरूले जबर्जस्ती गरिरहँदा तिनले लज्जित भएर भने, यिनीहरूलाई पठाऊ। तिनीहरूले 50 मानिसहरूलाई पठाए, जसले 3 दिनसम्म खोजी गरे, तर उनलाई भेटेनन्। जब यिनीहरू तिनीकहाँ फर्केर आए, तिनी यरीहोमा बसेका थिए। उनले यिनीहरूलाई भने, के मैले भनिनँ र, नजाऊ? सहरका मानिसहरूले एलिशालाई भने, सहरको अवस्थिति असल छ, जसै मेरो मालिकले देख्न सक्नुहुनेछ, केवल पानी दूषित छ अनि भूमि बञ्जर छ। तिनले भने, मकहाँ एउटा नयाँ पात्र ल्याऊ अनि त्यसमा नुन हाल। अनि उनीहरूले तिनीकहाँ सो ल्याए। त्यसपछि तिनी पानीको स्रोतमा गए अनि त्यसमा नुन छर्केर भने, प्रभु यसो भन्नुहुन्छ, मैले यी पानीहरूको उपचार गरिदिएँ, मृत्यु र बाँझोपना उपरान्त त्यहाँबाट निक्लने छैन। तसर्थ पानीको उपचार आजसम्मलाई गरिएको छ, एलिशाले भन्नुभएको वचनअनुसार। तिनी त्यहाँबाट माथि बेथेल गए। जसै तिनी आफ्नो बाटो लागिरहेथे, केही ठिटाहरूले सहरबाट आएर तिनलाई खिसी गर्न लागे। तिनीहरूले भने, ए चिन्डे, भाग! ए चिन्डे, भाग! तिनी पछि फर्के, तिनीहरूलाई हेर्दै प्रभुको नाममा शाप दिए। फलत जङ्गलबाट दुई मादा भालुहरूले निक्लेर ठिटाहरूमध्ये 42 जनालाई थलाछुल्ला पारिदिए। त्यहाँबाट तिनी कर्मेल पर्वत गए अनि त्यहीँबाट तिनी सामरिया फर्के। दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, दोस्रो राजा 3 अध्यायको 1 देखि 26 सम्म। यहूदाको राजा यहोशापातको 18औं वर्षमा अहाबको पुत्र यहोराम सामरियामा इस्राएलको राजा भए। उनले 12 वर्षसम्म शासन गरे। उनले प्रभुको नजरमा दुष्टाइ गरे, तर आफ्नो पिता र माताले झैँ होइन। उनले आफ्नो पिताले बनाएको बलको खम्बा हटाइदिए, तरै पनि उनले इस्राएललाई पापमा हाल्ने नबाटको पुत्र यारोबामको पापपूर्ण पथ चाहिँ पहिल्यै नै रहे। उनी त्यसबाट यताउता भएनन्। अब मोआबको राजा मेसा एक भेडा पालक थियो अनि ऊ इस्राएलको राजालाई सौगात तिर्ने गर्थ्यो, 1,00,000 पाठाहरू अनि 1,00,000 भेडाको ऊन। तर जब अहाबको मृत्यु भयो, मोआबको राजाले इस्राएलको राजा विरुद्ध विद्रोह गर्यो। एक दिन राजा यहोरामले सामरिया छोडे अनि सारा इस्राएलीहरूलाई दर्ता गरे। उनले एक सन्देश यहूदाको राजा यहोशापात कहाँ पठाए, मोआबको राजाले मेरो विरुद्धमा विद्रोह गरेको छ। के तपाईँ मसित मोआब विरुद्धको युद्धमा जानुहुनेछ? तिनले भने, म जानेछु। म तपाईँ जस्तै छु। मेरा सैनिकहरू तपाईँका सैनिकहरू झैँ, मेरा घोडाहरू तपाईँका घोडाहरू झैँ छन्। तिनले अझ भने, हामीले कुन बाटो लिनुपर्ने हो? अनि उनले भने, एदोम मरुभूमिको बाटो। तसर्थ इस्राएलको राजा, यहूदाको राजा अनि एदोमको राजा बाहिर निक्ले अनि तिनीहरूले प्राय 7 दिनसम्म वृत्ताकार यात्रा गरे। यहाँ शिविरको निम्ति अथवा कारवाका पशुहरूको निम्ति पानी थिएन। जब इस्राएलको राजाले भने, अहो, प्रभुले यो तीन राजाहरूलाई मोआबहरूकहाँ सुम्पिनलाई बोलाउनु भएको रहेछ। तब यहोशापातले भने, के प्रभुको एक भविष्यवक्ता पनि छैनन् यहाँ, जसद्वारा हामी प्रभुसित सोधपुछ गर्न सक्छौँ? इस्राएलको राजाका नोकरहरूमध्ये एकले भने, शाफातको पुत्र एलिशा यहीँ छन्, जसले एलियाको हातमा पानी हाल्ने गर्थे। यहोशापातले भने, साँच्चै तिनीकहाँ प्रभुको वचन छ। अनि तसर्थ इस्राएलको राजा यहोशापात अनि एदोमको राजा तिनीकहाँ तल गए। एलिशाले इस्राएलको राजालाई भने, मेरो तिमीसित के सम्बन्ध छ? तिम्रा पिताका भविष्यवक्ताहरू र माता भविष्यवक्ताहरू कहाँ जाऊ। इस्राएलको राजाले भने, जान्न, कारण प्रभुले हामी तीन राजाहरूलाई मोआबीहरूको हातमा सुम्पिनलाई बोलाउनु भएको हुनुपर्छ। अनि एलिशाले भने, विश्वमण्डलको प्रभु जसको सेवा म गर्दछु, उहाँ जीवित भएझैँ यदि यो यहूदाको राजा यहोशापातको निम्ति नभएको भए, जसलाई म सम्मान गर्छु, म तिमीलाई हेर्ने वा ध्यान दिने थिइनँ। त्यसो भए तब मकहाँ एक वीणा वादक ल्याऊ, कारण जब वीणावादकले वाद्य बजाउने गर्थे, प्रभुको हात तिनीमाथि आउँथे। तिनले भने, प्रभु यसो भन्नुहुन्छ, यो खहरेले जलाशयमा जलाशय उत्पन्न गर्नेछ, कारण प्रभु यसो भन्नुहुन्छ, तिमीहरू हावा देख्नेछौ, तिमीहरूले वर्षा देख्ने छैनौ, र पनि त्यो खहरेमा पानी झरिनेछ अनि तिमीहरू र तिम्रा बथान र बगालहरूले पिउनेछन्। तर यो प्रभुको नजरमा केही पनि होइन, कारण उहाँले मोआब र तिम्रा हातमा सुम्पिनुहुनेछ। तिमीहरूले प्रत्येक किल्लाबन्द सहरहरू नाश पारिदिनेछौ, प्रत्येक असल वृक्षहरू काटिदिनेछौ अनि प्रत्येक धारा बन्द गरिदिनेछौ अनि प्रत्येक अवर खेतलाई ढुङ्गाले बिगारिदिनेछौ। तसर्थ बिहानै अन्नबलिको समयमा यसो भयो कि एदोमको दिशाबाट पानी आयो अनि भूमि जलथल भयो। त्यसैबेला जब सारा मोआबले सुनेका थिए कि राजाहरू आफूहरूसित युद्ध गर्न आएका छन्, तब हतियार बोक्न सक्ने सबै मानिसहरूलाई बोलाइयो अनि सिमानामा तैनाथ गरियो। जब तिनीहरू त्यो बिहान उठे, पानीमा घाम टल्किरहेथ्यो अनि मोआबीहरूले सामुन्नेको पानी रगत झैँ रातो देखे। तिनीहरूले भने, यो रगत हो। राजाहरू पूर्णतया नाश भए। उनीहरू एक अर्काको हत्या गरिदिए। अब लुट्नलाई जाऊ, मोआब। तर जब तिनीहरू इजरायली शिविरमा आए, इजरायलीहरूले झम्टे र मोआबीहरूमाथि आक्रमण गरिदिए, जो उनीहरूबाट भागे। उनीहरूले अघि बढेर मोआबीहरूलाई काटेर मारिदिए, सहरमा नाश पारिदिए, प्रत्येक उर्वर खेतमा ढुङ्गा फ्याँकेर भरिदिए, हरेक धारा बन्द गरिदिए अनि प्रत्येक असल वृक्ष काटिदिए। अन्तमा केवल कीर हरेशेतका ढुङ्गाहरू मात्र रहे, जसलाई घुएन्द्रोधारीहरूले घेरेर आक्रमण गरिदिए। जब मोआबको राजाले देखे कि युद्ध आफूमाथि भारी भइरहेछ, उसले 700 तरवारधारीहरू लिई एदोमको राजाकहाँ जाने प्रयास गरे, तर तिनीहरू सफल भएनन्। तब उनले आफ्नो ज्येष्ठ पुत्रलाई लियो, जो आफूपछि राजा बन्ने थियो, अनि सहरको पर्खालमा त्यसलाई बलि बनाएर चढाइदियो। इजरायलीहरूविरुद्ध भड्किएको क्रोध भयङ्कर थियो। त्यसैकारण तिनीहरूले शिविर हटाए अनि आफ्नो भूमि फर्के।
सूक्तिहरूको ग्रन्थ अध्याय 4 को 1 देखि 19 पदहरू। ज्ञान मानिसको परम गुरु। हे मेरा पुत्रहरू, पिताको उपदेश सुन, बोध शक्ति पाउनलाई ध्यान देऊ। हो, सर्वोत्तम आदेश म तिमीहरूलाई दिइरहेछु, मेरा अर्थी उपदेशलाई नत्याग। म पनि पिताको सानो छोरो छँदा, कलिलो छँदा, आमाको आँखाको तारा हुँदा शिक्षा दिँदै उहाँले मलाई भन्नुहुन्थ्यो, तेरा हृदयले मेरा वचनहरू सञ्चित गरिराखोस्। जिउँदो जाग्दो हुनलाई मेरा आज्ञाहरू पालन गर। मैले सम्झाएका कुराहरू नभुल, विमुख नहौ, ज्ञान हासिल गर, बोध शक्ति हासिल गर, ज्ञानलाई नअफाल, त्यसले तिम्रो रक्षा गर्नेछ। त्यसैलाई प्रेम गर, त्यसैले तिम्रो बचाउ गर्नेछ। ज्ञानको अरुणोदय के हो? ज्ञान खोज्नु हो। खिरीखुरी पारेर भए पनि अन्तर्ज्ञान अर्जन गर। ज्ञानलाई अँगाले, त्यसैले तिमीलाई प्रसिद्ध तुल्याउनेछ। ज्ञानलाई आलिङ्गन गरे, त्यसले तिमीलाई सम्मानित पार्छ। तिम्रो शिरमा भव्य शिरमाला त्यसले लगाइदिन्छ, तिमीलाई गौरवपूर्ण शिरपेच पहिराइदिन्छ। सुन मेरा पुत्र, मेरा वचनहरू ग्रहण गर, तिम्रा जीवनका वर्षहरू अधिकतक बढेर जानेछन्। मैले तिमीलाई ज्ञानको बाटो सिकाएको छु, तिमीलाई सतपथमा डोर्याएको छु। तिमी हिँड्दा तिम्रा पाइलोलाई कुनै कुराले बाधा दिने छैन। तिमी दगुर्दा तिमीलाई ठेस लाग्ने छैन। अर्थी बुद्धिलाई अँगाल, त्यसलाई ज्ञान जान नदेऊ, त्यसैमा नजर राख, त्यो नै तिम्रो जीवन हो। दुष्टहरूको पथमा नलाग, दुर्जनहरूको बाटोमा पनि अघि नबढ। त्यस्तालाई त्यागिदेऊ, त्यतातिर जाँदै नजाऊ, त्यताबाट मुख फर्काऊ, आफ्नै पथमा अघि बढ। किनभने त्यस्तालाई कुकर्म नगरेसम्म कुनै चैन नै हुँदैन। कसैलाई फसाउन नपाए तिनीहरूको निन्द्रा नै हराउँछ, कारण तिनीहरू त दुष्ट कर्मको रोटी खाँदछन्, हिंसाको दाखरस पिउँदछन्। दुष्टहरूको पथ अन्धकारमय हुँदछ, कहाँ केसित ठोकिन्छ त्यो तिनीहरू जान्दैनन्। तर सत्कर्मीहरूको पथ चाहिँ प्रभातको प्रकाश समान हो, मध्यान्त समय झन्झन उज्जवल हुँदै जाने। प्रभुको वचन।
कोरिन्थीहरूलाई सन्त पाउलको पहिलो पत्र अध्याय 12 1देखि 31 सम्म। वरदानहरू अनेक भए पनि दिने पवित्र आत्मा एक। भाइहरू हो, आध्यात्मिक वरदानहरूको विषयमा तिमीहरू अनभिज्ञ रहौ त्यो म चाहन्छु। थाहै छ, तिमीहरू अन्य जाति हुँदा जुनसुकै दिशातर्फ आकर्षित हुन्थ्यौ तथा सधैँ मौन मूर्तिहरूतर्फ बहकाएका थियौ। यसकारण म स्पष्ट गरिदिन्छु, परमेश्वरको पवित्र आत्माद्वारा प्रभावित भएको कुनै पनि व्यक्तिले यीशुलाई धिक्कार भन्न सक्दैन अनि पवित्र आत्माद्वारा प्रभावित नभई कसैले यीशु नै प्रभु हुन् पनि भन्न सक्दैन। छनु त वरदानहरू भिन्दा भिन्दै छन्, तर आत्मा चाहिँ एउटै। सेवाहरू पनि भिन्दा भिन्दै छन्, तर प्रभु चाहिँ एउटै। कार्यहरू पनि भिन्दा भिन्दै छन्, तर जम्मै मानिसहरूमा जम्मै काम गर्ने परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हामीहरू प्रत्येकमा आत्माको प्रकटन गरिन्छ सबैको भलाइको निम्ति। एउटा मानिसले आत्माद्वारा बोल्नमा ज्ञानको वरदान पाउँछ त त्यही आत्माद्वारा अर्कोले पाउँछ बोल्नमा बुद्धि। फेरि एउटाले पाउँछ त्यही आत्माद्वारा विश्वास, त अर्कोले पाउँछ त्यही एउटै आत्माद्वारा आरोग्य तुल्याउने शक्ति। अझ अर्कोले अलौकिक काम गर्ने शक्ति पाउँछ त अर्कोले पाउँछ यस प्रवचनको वरदान, अनि अर्कोले पाउँछ आत्माको प्रभावको विवेचना गर्ने शक्ति, त अझ अर्कोले पाउँछ अगम्य भाषाहरू बोल्न सक्ने शक्तिको वरदान, त झन अर्कोले पाउँछ ती अगम्य भाषाहरू बुझाउने शक्ति। तर यी सब वरदानहरू दिने एकै एउटै आत्मा हुनुहुन्छ। आफ्नै मर्जी अनुसार जसलाई जस्तो दिनु मन लाग्यो बाँडिदिने। धर्ममण्डली एउटा शरीर जस्तो हो। मानव शरीर एउटै छ, अङ्ग प्रत्यङ्ग चाहिँ धेरै छन्, तर जति नै भए पनि जम्मै अङ्ग प्रत्यङ्ग मिलेर एउटै शरीर बनिन्छ। क्रिस्टसँग पनि ठिक त्यस्तै। साँचो हो, एउटै आत्माद्वारा सबै एउटै शरीरमा सङ्गठित हौँ भनी यहुदी वा युनानी, कमारो वा स्वाधीन, हामीहरू सबैले एउटै शरीरमा हुन् बप्तिस्मा पाएका छौँ अनि हामी सबैले एउटै आत्मा पान गर्न पाएका छौँ। शरीर एउटै अङ्गले मात्र बनेको छैन, धेरै अङ्गले बनिएको छ। यदि खुट्टाले भन्ला म हात होइन, त्यसर्थ म शरीरको पनि होइन, यति भन्दैमा त्यो शरीरबाट अलिकति पनि बाहिर हुँदैन। यदि कानले भन्ला म आँखा होइन, त्यसर्थ म शरीरको पनि होइन, यति भन्दैमा त्यो शरीरबाट अलिकति पनि बाहिरी हुँदैन। शरीर चाहिँ केवल आँखै मात्र हुँदो हो त सुन्ने शक्ति कहाँ हुने थियो र? शरीर कानै मात्र भए सुँघ्ने शक्ति कहाँ हुने थियो? तर परमेश्वरले शरीरका सबै अङ्ग प्रत्यङ्ग प्रत्येकलाई एक एक गरी आफ्नै इच्छा अनुसार सजाएर राख्नु भएको छ। जम्मै अङ्ग एउटै भए कहाँ हुन्थ्यो शरीर? तर अङ्ग प्रत्यङ्गहरू जतिकै धेरै भए पनि शरीर एउटै छ। आँखाले हातलाई भन्न सक्दैन मलाई तेरो खाँचो छैन, न त टाउकोले खुट्टालाई भन्न सक्छ मलाई तेरो खाँचो छैन। बरु उल्टा शरीरका सबै अङ्गहरूका मा दुर्बल देखिने अङ्गहरू नै आत्मस्थ हुन्छन्। शरीरका अङ्गहरूमध्ये कम शोभनीय देखिने अङ्गहरूलाई विशेष रूपले मर्यादाको वस्त्र धारण गरेर सम्मान देखाउँछौँ। हाम्रा असौदिला अङ्गहरूले बढ्ता शोभा पाउँछन्, जसको आवश्यकता हाम्रो सुहाउँदिला अङ्गहरूलाई हुँदैन। तर परमेश्वरले शरीरलाई यस्तो प्रकारसँग सङ्गठित गरिदिनु भएको छ कि सबैभन्दा मान नपाउने अङ्गले बढ्ता मान पाउन्, जसमा कि शरीरमा कुनै प्रकारको भेदभाव नहोस्, बरु यसको प्रत्येक अङ्गले अन्य अङ्गहरूको निम्ति समान चिन्ता राखोस्। एउटा अङ्गले कष्ट पाए सबैले सँगै कष्ट भोग्छन्, एउटाको इज्जत भए सबैले सँगै खुसियाली मनाउँछन्। हामी सबै हौँ ख्रीष्ट शरीरका अङ्ग प्रत्यङ्ग। तिमीहरू ख्रीष्टका शरीर हौ अनि तिमीहरू एक्ला एक्ला चाहिँ उहाँकै अङ्ग प्रत्यङ्ग। धर्ममण्डलीभित्र परमेश्वरले नियुक्त गर्नुभएको छ। पहिलो स्थानमा प्रेरितहरू, दोस्रो स्थानमा ईश प्रवचन गर्नेहरू, तेस्रो स्थानमा गुरुहरू, त्यसपछि अलौकिक काम गर्नेहरू, त्यसपछि आरोग्य तुल्याउने सक्ने वरदान पाउनेहरू, परोपकारी सञ्चालक र अगम्य भाषा बोल्नेहरू। तब सबै प्रेरित हुन् र सबै ईश प्रवचन गर्ने, सबै गुरु, के सबैले अलौकिक कार्य गर्छन्? सबैको आरोग्य तुल्याउने वरदान छ? के सबैले अगम्य भाषा बोल्न सक्छन् र सबैले यी भाषाहरूको अर्थ बुझाउन सक्छन् र? तर तिमीहरू पनि बढ्ता मूल्य भएका वरदानहरू पाउन उत्सुक हौ।